नमस्कार सम्पूर्णमा। गृहमन्त्री सुदन गुरुङमाथि यो एउटा शिलापत्र भन्ने अनलाइन पत्रिकाले सांसदलाई धम्क्याउने गृहमन्त्रीको त्यो अभिव्यक्ति भन्ने टाइटलमा, शीर्षकमा एउटा टप स्टोरी अरे बनाएको रहेछ। शिलापत्र र यी यस्तै यो पात पत्रकारिता गर्ने पात पत्रकार पत्रिकाहरूको कारण चाहिँ देशमा कहिले पनि शान्ति नछाएको, देश उँभो नलागेको महसुस मैले गरेको छु। आत्मदाह गरी आफ्नो ज्यान गुमाउनुभएका गणेश नेपालीको विषयमा र अन्य विषयमा माननीय गृहमन्त्री सुदन गुरुङ, जसले चाहिँ रोस्टममा यति मिठो, यति उत्कृष्ट ढङ्गबाट आफ्नो विचार, आफ्नो भावना र भनाइ स्पष्ट, भेरी क्लियरली जे हो म त्यही हुँ भन्ने प्रस्तुतिमा उहाँले रोस्टमबाट सारा नेपालीलाई आफ्नो दिलको कुरा, गणेश नेपालीलाई बचाउन उहाँले गर्नुभएको प्रयास, उहाँको टिम नेपाल प्रहरी, नेपाली सेनाले गरेको प्रयास उहाँले बताउनु भएको थियो। उहाँ जे हो त्यही रूपमा आफूलाई प्रस्तुत गर्दै त्यही ढङ्गबाट उहाँले बोल्नुभएको कुरा, जहाँ कुनै पनि कोणबाट धम्की भन्ने आवाज कसैलाई हुँदैन, तर यो पात शिलापत्र भन्ने पत्रिकाले सांसदलाई धम्क्याउने गृहमन्त्रीको त्यो अभिव्यक्ति र गृहमन्त्री सुदन गुरुङ रोस्टममा उभिएर के सत्ता पक्ष के विपक्ष सबैलाई धम्काउन थाले अरे। फेरि भिडियो हेर, ए पात पत्रिका, ए पात पत्रकार, फेरि भिडियो हेर, भिडियो हेर, मजाले बुझ, सुन, आफ्नो भावना, आफ्नो एकदम क्लियर विचार गृहमन्त्री, माननीय गृहमन्त्री सुदन गुरुङले राख्नु भएको छ। उहाँले विपक्षीलाई समेत देश बनाउने कुरामा देशको लागि सत्ता पक्ष र विपक्ष नभनौँ, आउनुहोस् मिलौँ, हाम्रो केही कमी कमजोरी छ भने सम्झाउनुहोस्, बुझाउनुहोस् भनेर उहाँले भेरी भेरी क्लियरली आह्वान चाहिँ गर्नुभएको छ। आफू झुकेर आउनुहोस्, केही त्यस्तो गल्ती भएको छ भने सच्याउन तयार छु भन्नुभएको छ र आफ्नो भनाइको अन्तिममा माफी पनि माग्नु भएको छ। कहाँ चाहिँ उहाँले धम्क्याउनु भयो? यस्तो पात पत्रकारिता पनि गर्ने हो, यस्तो पात समाचार हेडलाइन लेखेर हुँदै नभएको कुरा अब बेकुफ बनाउने पाठक नेपाली जनतालाई। World has been changed, संसार परिवर्तन भइसकेको छ, त्यो सँगै नेपाल पनि। अनि अबको युवा, हाम्रा युवा साथीहरू हिजो जस्तै एकात्मक शासन प्रणालीमा एकात्मक ढङ्गबाट त्यो एउटै पत्रिकाले मात्रै लेख्थ्यो, पत्रिकामा उसले जे लेख्यो त्यही सही, त्यही मान्नुपर्ने अवस्था थियो। आज त्यो अवस्था छैन। माननीय गृहमन्त्री सुदन गुरुङमाथि अत्यन्तै नियोजित ढङ्गबाट सांसदलाई धम्क्याउने, कहाँ धम्क्याएको छ म त्यो पुष्टि गर्न चुनौती दिन्छु। एउटा राष्ट्रिय लेभलको पत्रिकाले, काठमाडौँबाट पत्रकारिता गर्ने पत्रकार साथीहरूले यस्ता भ्रामक, यस्ता तुच्छ तल्लो तल्लो स्तरको समाचार जे होइन गृहमन्त्रीलाई बदनाम गर्नका लागि यो एकदम अत्यन्तै पीडादायी क्षणमा राजनीतिकरण गराउनका लागि र कोबाट परिचालित छ यो शिलापत्र, कसको झोले हो यो? सत्य कुरा लेख्नुपर्छ। भिडियो स्पष्ट छ, वाट गृहमन्त्रीले के भन्नुभएको छ, कसैलाई धम्क्याउनु भएको छैन। अब फेरि यो मेरो भनाइलाई पनि तपाईँले धम्क्यायो भन्नु होला। काठमाडौँबाट एउटा मेच्योर्ड जर्नलिजम गर्ने एउटा के भन्छ गृह, प्रतिष्ठित गृह, सञ्चार गृहले यो किसिमको भ्रामक, कपोकल्पित, यो पात तरिकाको समाचार लेखेर अनि नेपाली नेपाली बीच अशान्ति मचाउन, देश समृद्ध हुनतर्फ रोक्न कदाचित हुँदैन। थुइक्का पत्रकारिता भनिन्छ यस्ता पत्रकारितालाई। म आफै पनि 25 वर्ष ज्यादा पत्रकारिता गरेको छु। I have been working still, म पनि अझै पनि म अनलाइन चलाउँछु। एउटा ग्रामीण भेगमा अहिले जो महानगरपालिका भइसकेको छ, गाउँबाट आवाज उठाउने युवाहरू हौँ हामी। सत्य जे हो त्यही लेख्नुपर्छ, सत्य जे हो त्यही भन्नुपर्छ। दुनियाँले भिडियोमा हेरिरहेको छ, कहीँ कतै माननीय गृहमन्त्री सुदन गुरुङज्यूले कसैलाई धम्क्याउनु भएको छैन, यथार्थ जे हो त्यही भन्नुभएको छ। अनि के रोस्टममा उभिएर के सत्ता पक्ष के विपक्ष सबैलाई धम्क्याउन थाले अरे। म पूर्ण यो भिडियोको अन्तिममा म शिलापत्र र यस्तै चरित्रका यस्तै पात्रहरूलाई चुनौतीका साथ म कडा चुनौतीका साथ पुष्टि गर्न, शिलापत्रको यो भनाइ पुष्टि गर्न, समाचार पुष्टि गर्नका लागि म चुनौती दिन्छु। हावाको तालमा अब यसरी पत्रकारिता चल्दैन। साथीहरू, हिजो स्वर्गीय गणेश नेपालीको ज्यान जोगाउन माननीय गृहमन्त्री, उहाँको टिम, नेपाल प्रहरी, नेपाली सेना लगायत नेपाल सरकारले गरेको प्रयास एकदम भरपुर प्रयास थियो। तर दुर्भाग्य हाम्रा एकजना भाइ, एकजना दाजु, एकजना छोरा भतिजले ज्यान गुमाउनु पुग्नु भएको छ, ज्यान गुमाउनु भएको छ। यसमा अत्यन्तै अत्यन्तै भित्री हृदयबाट दुःख लागेको छ। उहाँहरूको परिवार, आमा बुवा विशेष गरी दाजु लगायत परिवारमा सहानुभूति प्रकट गर्न चाहन्छौँ प्रकट र राज्यलाई, नेपाल सरकारलाई हाम्रो गणेश नेपालीको परिवारको लागि उहाँहरूको जीविका उपार्जन गणेश नेपाली नै हुनुभएको र उहाँको निधनपछि, उहाँको यो दुःखद निधनपछि आमा बुवामाथि पर्न सक्ने आर्थिक, सामाजिक लगायतका सङ्कटहरू नपरोस्, त्यसका लागि राज्यले, नेपाल सरकारले आवश्यक भूमिका निर्वाह गरोस् भन्ने चाहन्छु। प्रिय एवं अहिलेका जनताका नायक माननीय गृहमन्त्री सुदन गुरुङजीलाई पनि यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँले गरिरहनु भएको छ देश र जनताको लागि र तपाईँका उमेर समूहका मात्र नभएर तपाईँभन्दा ज्येष्ठ, हामी सिनियर, तपाईँभन्दा मुनिका भाइ बहिनीहरू पनि तपाईँको साथमा छ, नेपाल सरकारको साथमा छ, बालेन सरकारको साथमा छ। केही अप्रिय घटनाहरूका कारण अवश्य पनि दिल दुख्छ, सङ्कटहरू पनि आइपर्न सक्छ। तथापि आफूले आफूलाई मजबुत राख्नुहोला। सरकार 5 वर्ष निरन्तर निरन्तर अझ द्रुत गतिमा जाओस् र गणेश नेपाली लगायतका कुनै पनि भाइ बहिनी, दाजु दिदी, आमा बुवा, छोराछोरीहरूले यसरी ज्यान गुमाउन नपरोस्, यही कामना गर्दै अन्तिममा फेरि पनि गणेश नेपालीको आत्मा चिरशान्तिको कामना तथा उहाँको परिवारप्रति सहानुभूति प्रकट गर्न चाहन्छु। नमस्ते।